ल्याउँदै हुनुहुन्छ। यो समय हामी बाटालाई दिन्छौँ।
हुन्छ, परमेश्वरलाई महिमा भएको छ नि यहाँहरू सबैलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आमेन। सन्चै हुनुहुन्छ? हालेलुया। म विश्वास गर्छु कि तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ भनेर। आमेन, आमेन, हालेलुया। अलिक ठुलो स्वरले भन्नुहुन्छ हालेलुया, आमेन। शनिबारको दिन सबातको दिन, अनि सबातको दिनलाई चाहिँ ख्रीष्टले, परमेश्वरले चाहिँ यो दिनलाई चाहिँ पवित्र बनाउनु भएको छ। अनि पवित्रताको साथसाथै शनिबारको दिन नि परमेश्वरले चाहिँ आशिष दिनुभएको छ। आमेन। अनि जो तपाईँ परमेश्वरको उपस्थितिमा आउनु भएको छ, आफ्नो हप्ताभरिको जीवनलाई गरुङ्गो भारीहरूलाई बोकेर परमेश्वरको उपस्थितिमा आउनु भएको छ, तपाईँको समस्याहरूमा, तपाईँको दुःखहरूमा, तपाईँको कष्टहरूमा, अनि आजको वचनले चाहिँ तपाईँको जीवनमा चाहिँ उत्साह ल्याएको छ। हालेलुया, आमेन, आमेन। प्रार्थना गर्नुहुने, समय दिनुहुने यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र आज हामीले अस्तिको हप्ताबाट अर्को हप्तामा मैले एउटा कुराको विषयमा तपाईँलाई सिकाउँदै गर्दाखेरि म फेरि त्यही विषयमा अलिकति म सिकाउने प्रयास गर्छु। हामी मलाकी 3 अध्यायमा जानेछौँ। मलाकी 3 अध्यायको हामी 6 देखि लिएर हेर्नेछौँ। तपाईँहरूलाई थाहा छँदैछ, मलाकीमा आएपछि के कुरा एकदमै बढी आउँछ होला? के कुरा मलाकीमा आइसकेपछि के कुरा आउँछ? हजुर, दिने कुरा। दिने कुरा आइसकेपछि फेरि साह्रो डर लाग्छ फेरि कतिलाई त फेरि है, मनमा ढुक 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 हुन्छ है, ढ्याङ्ग्रो ठड्छ होला पुरा, ढ्याङ्ग्रो ढ्याङ ढ्याङ झाँक्रीले ठडा हुन्छ नि चर्कोताले। अनि यहाँ आइसकेपछि एउटा पैसाको कुरा आउँछ कि, तर यो पैसा चाहिँ फेरि कसको, मानिसको पैसा होइन, यो त परमेश्वरको पैसा हो है। फेरि याद गर्नुहोस्, हामी चाहिँ परमेश्वरको पैसाको विषयमा चाहिँ बातचित गर्दैछौँ। हुन्छ, मलाकी 3 अध्यायको 6 देखि लिएर अस्ति हामीले 8सम्म पढिसकेका थियौँ, 7सम्म पढिसकेका थियौँ। अब म तपाईँलाई 6बाट अलिकति पढाइदिनेछु, एकदम सुन्नुहोला। माथि शीर्षकमा लेखिएको छ परमेश्वरलाई लुट्नु है, परमेश्वरलाई लुट्नु। यदि कसैले सुनिरहनु भएको छैन भने पनि एकदमै ध्यान दिएर सुन्नुहोस्। यदि कोही तलतिर हुनुहुन्छ भने पनि बोलाएर लिएर आउनुहोस् है। यदि तपाईँको मोबाइलहरू अन छ भने स्विच अफ गर्नुहोस्, भित्र बाहिर अब नगर्ने है। 1 घन्टा जति हामी परमेश्वरको वचनमा चाहिँ एकदमै ध्यान गरेर बस्ने। आमेन। अलिक ठुलो स्वरले आमेन भन्नुहोस् त। आमेन। अनि तपाईँले जे सिक्नुहुन्छ अरूलाई पनि लगेर सिकाउनुहोस् है। यसमा 6 पदमा, म परमप्रभु कहिल्यै परिवर्तन हुँदिन, यसैले हे याकुबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ। तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा आदेशहरूदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालना गरेका छैनौ। मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोध्छौ, हामी कसरी फर्कौँ? के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्छौ। तर तिमीहरू सोध्छौ, कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा, 10 अंशको भेटीमा, 9मा सराप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ है। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याओ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 11मा ध्यान दिनुहोस्, 11मा, म तिमीहरूका अन्न बाली स्वाहा पार्ने रोग निको पार्नेछु है, निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोटको फलहरू झर्ने छैनन्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तब सारा जाति जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन्, किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तिमीहरूले मेरो विरुद्धमा कडा वचन बोलेका छौ। परमप्रभु भन्नुहुन्छ, तरै पनि तिमीहरू सोध्छौ कुन विषयमा हामीले तपाईँको विरुद्धमा कुरा गरेका छौँ र? तिमीहरूले भनेका छौ परमप्रभु परमेश्वरको सेवा गर्नु व्यर्थ छ, सेवा गर्नु व्यर्थ छ। उहाँको आज्ञा पालन गरेन अनि सर्वशक्तिमान परमप्रभुको अघि मरेकाहरूका लागि विलाप गरे झैँ हिँडेर हामीलाई के लाभ भयो र? तर अब त हामी हठीहरूलाई नै खुसी भन्छौँ। निश्चय नै दुष्ट काम गर्नेहरू सफल भएका छन् र परमेश्वरलाई हाँक दिनेहरू उम्कन्छन्। तर परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो। परमप्रभुको डर मान्नेहरू र उहाँको नाउँको मान गर्नेहरूको सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा लेखियो। आमेन। अब योभन्दा तल तपाईँ आफै पढ्नुहोला है, योभन्दा तल आफै पढ्नुहोला। यहाँ चाहिँ सुरुमा के लेखिएको छ भन्दाखेरि, अस्ति हामी पढ्दै जाँदाखेरि आत्मिकी घमण्ड, आत्मिकी अन्धोपन अनि आत्मिकी गरिबी है, आत्मिकी गरिबी अनि मूर्ति पूजाको कुराहरू थियो। अनि त्यो मूर्ति पूजाको कुरा याकुबलाई हेर्दाखेरि मूर्ति पूजाको कुरा अनि परमेश्वरलाई लुटिरहेको कुरा वंशानुगत गुणहरूबाट एउटा आत्मिकी रोग लाग्दै लाग्दै आएपछि हामी परमेश्वरलाई दिन चाहँदैनौँ भन्ने कुराहरूमा हामी 7 पदसम्म आइपुगेका थियौँ। अब यो पदबाट तलतिर ओर्लिँदै गर्दाखेरि के छ भन्दाखेरि, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र है। अब यो ठाउँमा आउँदाखेरि एउटा आर्थिक वित्तीय, एउटा आर्थिक अवस्थाको कुरा आउँछ। अनि यो आर्थिक अवस्थाको कुरामा के आउँछ भन्दाखेरि दशांशको कुरा आउँछ। 10 अंश, 10 अंश भनेको चाहिँ के हो? एक भागको चाहिँ हामीले 10 भागको चाहिँ के हो, एक भागमा चाहिँ एक भागको चाहिँ 10लाई छुट्याउने काम। 10 रुपियाँको चाहिँ 1 रुपियाँ छुट्याउँछौँ है, अनि 100 रुपियाँको चाहिँ 10 रुपियाँ छुट्याउँछौँ, 1000 रुपियाँको चाहिँ 100 रुपियाँ छुट्याउँछौँ है, 10,000को 1000, 20,000को 2000, अब त्यस्तै गरेर 50,000को कति भयो 5000, 1 लाखको 10,000 परमेश्वरलाई छुट्याउँछौँ। अब यो ठाउँमा आउँदै गर्दाखेरि परमेश्वरलाई हामीले 10 अंश किन दिनु पर्यो? अब थुप्रो मान्छेको मनमा लाग्छ नि, म परमेश्वरमा आएँ, तपाईँ धेरैजना नयाँ हुनुहुन्छ अथवा पुरानो हुनुहुन्छ, तपाईँ कतिले दशांश दिइरहनु भएको छ, कतिले दिइरहनु भएको छैन। अब मैले कमाएको पैसा, मैले मेहनत गरेको पैसा म चाहिँ किन मण्डलीमा दिने होइन, म चाहिँ किन परमेश्वरलाई दिने? अनि कतिजनाको चाहिँ के हुन्छ भन्दाखेरि जब यो दशांशको विषयमा मान्छेले सुन्छ अनि सुनिसकेपछि जब मान्छेलाई गाह्रो हुन्छ नि, अनि गाह्रो अवस्थामा अब होइन, अब चाहिँ म चाहिँ परमेश्वरले ल्याएर दिन्छु दशांश, अब कहिले पनि लुट्दिनँ। कतिजनाको बानी हुन्छ, वचन सुन्यो अनि सुनिसकेपछि जब हातमा पैसा पर्छ अनि हातमा पैसा परिसकेपछि अनि परमेश्वरले ल्याएर दशांश दिन्छ। सुन्नुहोस्, अनि कतिजना चाहिँ समस्याहरूमा, अनि कतिजना चाहिँ बल्ल बल्ल आशिष पाउँछ, अनि आशिष पाइसकेपछि यो त परमेश्वरले दिएको आशिष हो, होइन परमेश्वरलाई पनि दिनुपर्छ। अब त्यसबाट 10 भागको अब एक भाग दिन्छ कि कति भाग दिन्छ, उसले आफूले खटाइ खटाइ ल्याएर पनि परमेश्वरलाई दिने चलन गरेको छ मान्छेले। सुन्नुहोस् है, अनि यो ठाउँमा चाहिँ के कुरा छ भन्दाखेरि, के कुरा सिकाइरहेको छ भन्दाखेरि हामीले परमेश्वरलाई चाहिँ कसरी लुटिरहेका छौँ? के परमेश्वरलाई हामीले लुट्न सक्छौँ? लुट्न सक्छौँ हामीले परमेश्वरलाई? भजन सङ्ग्रहमा हेर्ने हो भने डाँडा काँडा पृथ्वी हावा पानीदेखि लिएर हामी स्वयं हामी उहाँको हो। तर यो वचनले चाहिँ एकदमै मान्छेलाई पुरा कुन भाषामा बोल्दैछ भन्दाखेरि लुटेको भाषामा भन्दैछ क्या, लुटेको भाषा। अनि यो लुटेको भाषा चाहिँ के हो त है? अब लुटेको भाषा के हो? अब बिस्तारै म जान्छु।
अब दशंश भनेको एउटा मान्छेले है, दशंश भनेको चाहिँ आफ्नो कमाइबाट, उब्जनीबाट, आफ्नो आम्दानीबाट 10% भाग चाहिँ परमेश्वरको भण्डारमा ल्याउनुलाई चाहिँ दश अंश भनेर भन्छ। सुन्नुहोस् है। अनि मलाकी 3 दशंशको विषयमा चाहिँ कस्तो कुरा छ भन्दाखेरि, अब यो चाहिँ किन चाहिँ यो मलाकीको पुस्तकमा आएर हैन, यो सबै यो अन्तिम पुस्तकमा आएर अन्तिम भागभन्दा अगाडि परमेश्वरले के कुरा सानो अगमवक्ताहरूबाट के कुरा सिकाउँदै हुनुहुन्छ भन्दाखेरि, तिमीहरूले चाहिँ जे कुरा गर्नुपर्ने थियो त्यो कुरा गरिरहेको छैन। सुन्नुहोस् है, जे कुरा तिमीले गर्नुपर्ने थियो त्यो कुरा चाहिँ गरिरहेको छैन। अनि नगरेको कारणले अब उनीहरूलाई परमेश्वरमा आफ्नो खुसी गर्दैछन्। हेर्नुहोस् है, यिनीहरू इजरायलीहरू परमेश्वरले यिनीहरूलाई बन्धनबाट विभिन्न थरीको कुराबाट उनीहरूलाई छुटकारा दिएर ल्याउँदै गर्दाखेरि यिनीहरूले परमेश्वरको आराधनालाई चाहिँ के गर्दैछ, सुन्नुहोस् है, एकदमै ध्यान दिएर सुन्नुहोस् है हाम्रो दाजुभाइहरू, एकदमै। यिनीहरूले के गर्दैछन् भन्दाखेरि परमेश्वरलाई चाहिँ आराधनामा पनि लापरवाही गर्दैछ, वचनमा पनि लापरवाही गर्दैछ। यिनीहरूको जीवनको हरेक ठाउँहरूमा यिनीहरूले लापरवाही गरेको कारणले अनि आफ्नो खुसी परमेश्वरमा प्रार्थना गर्यो, परमेश्वरमा आयो अनि काम पायो, आशिष पायो। अनि आशिष पाइसकेपछि यिनीहरूले परमेश्वरमा चाहिँ जुन भाग जुन नियम अनुसार ल्याउनु पर्ने थियो अनि त्यो उनीहरूले ल्याएन अनि आफ्नो खुसीहरू गर्न थाल्यो। आफ्नो खुसीमा के गर्न थाल्यो भन्दाखेरि परमेश्वरको भण्डारमा ल्याउनु भन्दा त मैले कमाएको मेहनत हो, मैले कमाएको कुरा हो, अब म चाहिँ के गर्छु, मेरो परिवारलाई खुसी दिन्छु हैन, मेरो परिवारलाई के कुराको आवश्यकता छ म चाहिँ त्यो कुरामा चाहिँ के गर्छु, म त्यो कुरामा चाहिँ खर्च गर्छु। अनि उनीहरूले आफ्नो खुसी गर्न थाले। सुन्नुहोस्, आफ्नो खुसी। परमेश्वरले तपाईँलाई दिनुभएको कुरा चाहिँ के हो भन्दाखेरि त्यो तपाईँको होइन, त्यो चाहिँ परमेश्वरको हो। अनि कतिजनाले चाहिँ के गर्छन् भन्दाखेरि यो चाहिँ मेरो आफ्नै हो, यो चाहिँ मेरो पसिनाको हो, यो चाहिँ मेरो कमाइको हो, यो चाहिँ मेरो दुःखको हो, यो चाहिँ मेरो कष्टको हो हैन भनेर चाहिँ के गर्छन् भन्दाखेरि आफ्नो खुसी गर्छन्। अनि यो आफ्नो खुसी गर्दै गर्दाखेरि अनि परमेश्वरले इजरायलीहरूलाई ठाडो भाषामा, हेर्नुहोस् है, सिधा भाषामा के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ मलाई चाहिँ के गर्दैछौ, लुट्दैछौ भन्ने कुरा गरेको छ। हालेलुया, लुट्दैछौ। अनि यो दशंशको विषयमा यहाँ परमेश्वरले एउटा शब्दलाई के भन्नुभएको छ भन्दाखेरि यो एउटा शब्द, यो लुट्यो भन्ने शब्द, अब सुन्नुहोस् है, यो लुट्यो भन्ने शब्द चाहिँ के छ, रबिङ गड भनेर भन्छ। अब यसलाई चाहिँ आत्मिकी भाषामा अथवा यसलाई तपाईँले सांसारिक भाषामा हेर्ने हो भने यो शब्दले चाहिँ के, लुट्यो भन्ने शब्दले चाहिँ के गर्दो रहेछ भन्दाखेरि मैले उसको भाग, सुन्नुहोस् है, उसको भाग उसले पाउनु पर्ने भाग चाहिँ उसलाई नदिकन के भयो, उसको अधिकार हो, उसले पाउनु पर्ने भाग उसलाई नदिकन चाहिँ मैले राखेको कारणले म चाहिँ के भन्दाखेरि लुटारा भएँ, म चाहिँ चोरी गर्ने मान्छे भएँ। सुन्नुहोस् है, परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, यो मैले भनेको वचन होइन, म तपाईँलाई सिकाइरहेको कुरा हो यो। यहाँ चाहिँ उसको भाग मैले के गरेँ, उसको भाग मैले जबरजस्ती मसँग राखेँ, जबरजस्ती मसँग राखेँ अनि मैले उसलाई दिइनँ। अनि मैले उसलाई नदिएपछि के भयो, मैले चाहिँ परमेश्वरको कुरालाई मैले लुटेको रहेछ। थुप्रो अरू अरू भाषामा के छ भन्दाखेरि अरू अरू ट्रान्सलेसनहरूमा त सिधा चोर भनेर भनेको छ। चोर, लुट्यो भन्ने भाषालाई चाहिँ चोर होइन। अब यो कुरा कस्तो हो भन्दाखेरि जुन कुरा तपाईँलाई परमेश्वरले दिनुभयो, परमेश्वरले दिएको कुरामा हेर्नुहोस् है, त्यो आशिषमा चाहिँ के छ भन्दाखेरि तपाईँले थुप्रो मानिसहरूले के गर्छन् भन्दाखेरि हामीले आराधना परमेश्वरलाई गर्नुपर्ने ठाउँमा हामीले आराधना कसलाई गर्दैछौँ भन्दाखेरि पैसालाई आराधना गर्दैछौँ। सुन्नुहोस् है बहिनी, पैसालाई आराधना गर्दैछौँ।
परमेश्वरलाई के गर्दैछौँ भन्दाखेरि परमेश्वरले दिएको कुरामा हामी अविश्वास गर्दैछौँ। अब त्यो अविश्वास चाहिँ कस्तो भन्दाखेरि मैले दिएँ भने मेरो घट्छ, मलाई आउँदैन। सुन्नुहोस् है, मैले दिएँ भने मेरो घट्छ, मलाई आउँदैन। अनि के भयो? दशमसामा परमेश्वरले सिधा भाषामा के भन्नुहुन्छ भन्दाखेरि लुटेरा भनेर भन्नुहुन्छ, लुटेको भनेर भन्नुहुन्छ। परमेश्वरले तपाईँलाई दिनुभएको कुरा हो, तपाईँले आशिष पाउनुभयो। परमेश्वरले तपाईँलाई 100को 100% नै ल्याउनु भन्नुभएको छैन है। सुन्नुहोस् राजेश भाइ, 100% नै तपाईँले ल्याउनुहोस् भनेर उहाँले भन्नुभएको छैन। तर के भन्दैछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ परमेश्वरले 100मा 10% लिएर आउनु, 10% लिएर आउनु भनेर भनेको छ। अनि 10% लिएर आउनु भन्दाखेरि के भन्छ भन्दाखेरि अब परमेश्वरले दिएको आशिषमा चाहिँ हामी परमेश्वरलाई नदियो, हामीले परमेश्वरलाई दिएन भने हाम्रो जीवनमा के हुन्छ भने परमेश्वरले हामीले परमेश्वरलाई चाहिँ अविश्वास गरेको, विश्वास गरेको छैनौँ। अनि विश्वास नगरेपछि हामीले परमेश्वरलाई के गर्दैछौँ भन्दाखेरि परमेश्वरलाई हामीले धोका दिँदैछौँ। अनि परमेश्वरलाई हामीले धोका दिइसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो सेवकाईमा चाहिँ परमेश्वरले त्यस्तो तरिकाले आशिषलाई फैलाउन सक्नुहुन्न। हेर्नुहोस् है, यो वचनले बारम्बार के भन्दैछ भन्दाखेरि चाहिँ के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्छौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? अनि अन्तिम भर्समा के छ भन्दाखेरि के कुरामा लुट्यौँ त? के कुरामा लुट्यौँ? थुप्रोचोटि हाम्रो आराधना ठिक भइरहेको छ, सुन्नुहोस् है, हाम्रो सेवकाई ठिक भइरहेको छ, हाम्रो प्रार्थना पनि ठिक भइरहेको छ, हाम्रो प्रार्थना ठिक भइरहेको छ, हाम्रो उपवास पनि ठिक भइरहेको छ, हाम्रो सबै कुरा ठिक भइरहेको छ। हैन, हेर्नुहोस् है, सबै कुरा ठिक भइरहेको छ, तर कहाँ ठिक भइरहेको छैन भन्दाखेरि पैसाको कुरामा ठिक भइरहेको छैन। तपाईँले ध्यान दिनुहोस्, थुप्रो मान्छेहरूलाई नै सेकेन्डरी समस्या अनि थुप्रो मान्छेहरूलाई पहिलोचोटि आउने समस्या भनेको अरू कुरा हुँदैन, सुरुमा आउने भनेको पैसाको कुरा हो। सुन्नुहोस् है आमाहरू, दिदीबहिनीहरू सबैजना सुन्नुहोस्, जो तपाईँ नयाँ आउनु भएको छ सबैजना सुन्नुहोस्। मान्छेलाई सुरुमा आउने भनेको समस्या नै पैसाको समस्या। मान्छे कतिजनाले भन्छन् म सेवकाई गर्छु भनेर भन्छन् होइन, अनि अन्त्यमा दुई चारचोटि उसलाई गाह्रो पर्दै जान्छ। हेर्नुहोस् है, पैसाको गाह्रो पर्दै जान्छ। त्यसपछि उसले के भन्छ, सेवकाई होइन रहेछ, पहिला सुरु चाहिँ पैसा रहेछ। अनि परमेश्वरमा काम गर्दै गरेको मान्छे, सेवकाई गर्दै गरेको मान्छे नि अब कहाँ जान्छ भने पैसा कमाउन जान्छ। सुन्नुहोस् है, पैसा कमाउन जान्छ। यहाँ परमेश्वरले के भन्नुभएको छ, यो पदहरूमा हामीले आफैले आफैलाई मजाले हेर्न सक्यौँ भने चाहिँ के छ भन्दाखेरि यहाँ एउटा ठुलो कुरा छ। परमेश्वरबाटको आशिषलाई लिएर हामीले के गर्दैछौँ भन्दा लुकाएर राखिरहेछौँ। अनि यो लुकाउनुलाई चाहिँ के भन्दो रहेछ, यो लुट्नुलाई चाहिँ के भन्दो रहेछ, लुकाउनुलाई चाहिँ के भन्छ, मानिसले चोर्ने काम रातमा गर्छन्। सुन्नुहोस् है, धेरैजना मान्छेले चोर्ने काम रातैमा गर्छ। दुष्ट अन्धकारको शक्तिले तन्त्र मन्त्र गर्ने मानिसहरूले प्रार्थना आध्यात्मिक तरिकाले गर्ने मान्छेले रातैमा प्रार्थना गर्छन्। 12 बजे, 3 बजे, 6 बजेको प्रार्थनामा ठुलो शक्ति स्वर्ग खोलिरहेको कुरा भने आत्मिक मान्छेसँग हेर्नुहोस्, त्यो कुरा तपाईँलाई बताइदिन्छ। रातैमा सबै कुरा भइरहेको हुन्छ। तर परमेश्वरका मानिसहरूले चाहिँ यो दशमसामा चाहिँ के हो भने राति चोरेको होइन रे, राति चोरेको होइन, परमेश्वरलाई देखाइ देखाइ चोरेर लुकाएर राखेको थियो। अनि परमेश्वरले यहाँ भन्नुहुन्छ, तिमीहरूले चाहिँ मेरोबाट लिएर चाहिँ के गर्दैछौ, लुट्दैछौ। अनि यो लुट्नेको अर्को एउटा कस्तो छ भन्दाखेरि हामीले परमेश्वरलाई दियो भने हामी घट्छौँ भन्ने कुरा चाहिँ कहाँबाट आउँछ अरे, यो हृदयको लोभबाट आउँछ। सुन्नुहोस् है, हृदयको लोभ। अनि परमेश्वरलाई तपाईँले त्यति साह्रो विश्वास गरेको छैन रहेछ भन्ने कुराबाट आउँछ। तपाईँले विश्वासै गरेको छैन रहेछ। अगाडिबाट त बोल्न त बोलेको, अरूलाई काउन्सिलिङ गर्ने बेलामा, उत्साह दिने बेलामा ओहो हाम्रो परमेश्वरले त सबै कुरा गर्न सक्नुहुन्छ, भन्नुहुन्छ, सबै कुरा गरेको भनेर भन्नुहुन्छ। तर अन्तिममा गाह्रो पर्ने ठाउँ भनेको नि परमेश्वरले तपाईँलाई यसो हेर्नुहुन्छ, अहिले प्रार्थना ठिक गर्दैछ, उपवास ठिक गर्दैछ, सङ्गतिमा रेगुलर आउँदैछ, राम्रो भइरहेको छ, होइन अब यसलाई कामको खाँचो छ, यसले कामको लागि प्रार्थना गर्छ, अब काम दिनुभयो, अब आशिष दिनुभयो, होइन सबै कुरा दिनुभयो। अनि उसको हातमा जब पैसा आउँछ नि, अनि पैसा आउँदाखेरि के हुन्छ थाहा छ? पैसा आउँदाखेरि त ओहो यो सबै पैसा मेरो, अब मेरो, अब परमेश्वरले दशंश किन दिनुभयो? अर्कोले दिइहालेछ, धनी मान्छे ल्याएर दिइहालेछ त, मैले दिएर चाहिँ के नै हुने हो र, होइन? अर्कोले दिइरहेछ त, आइरहेछ त, आशिष माथिबाट बग्दैछ त, तपाईँले मैले दिएर चाहिँ के नै हुन्छ र? होइन। यहाँ एउटा ठुलो रहस्य छ, ठुलो रहस्य, यस्तो साह्रो रहस्य छ नि। तपाईँलाई कसैले 10 रुपियाँ दिनु भने 1 रुपियाँ ल्याएर तपाईँले परमेश्वरको भण्डारमा राख्नु भने त्यसको रहस्य ठुलो छ। आज सायद त्यो रहस्यसम्म म पुग्न सक्दिनँ होला है, त्यसको रहस्य यति साह्रो रहस्य छ। हेर्नुहोस् है, धनी धनी मान्छेले मन्दिरमा ल्याएर चाहिँ पुरा भेटी चढाइरहेको थियो, दशंश पुरा ल्याएर दिइरहेको थियो। तर एउटा विधवाले आफ्नो पोल्टोबाट टक्क अलिअलि पैसा निकालेर त्यही एउटा सिक्कालाई पनि यस्तो हेर्छ क्या उसले। सुन्नुहोस् है, पछाडि बसेको मान्छेहरू पनि यस्तो हेर्छ अनि यस्तो हेरेर टक्क यसरी राख्नुहोस्। तपाईँलाई थाहा छ येशू ख्रिस्टले कसले कति कति हाल्छ भनेर पुरा हेरिरहनु भएको थियो त्यहाँ। पैसाको कुरामा नि परमेश्वर एकदमै त्यो उहाँको ध्यान एकदम बढी जान्छ। कसले कति कति हाल्छ पुरा हेरिरहनु भएको थियो टाढाबाट यसरी। अनि सबैले आफ्नो प्रशस्तताबाट ल्याएर उनीहरूले दिए। प्रशस्तता भनेको तपाईँसँग छ, तपाईँसँग 20,000 होला, अब प्रशस्त छ, अनि तपाईँसँग ल्याएर 1,000 ल्याएर दिएर त के नै होला र। परमेश्वरले त्यो कुरामा ध्यान दिनु भएन। थाहा छ, परमेश्वरले त्यो कुरामा ध्यान दिनु, परमेश्वरले कुन कुरामा ध्यान दिनुभयो भन्दाखेरि जोसँग छैन, हृदयको लोभलाई मारेर, अविश्वासलाई उसले मारेर होइन, परमेश्वर भाटामा आउँदाखेरि, परमेश्वरको मन्दिरमा आउँदाखेरि मसँग जति छ म त्यति दिन्छु। अस्ति एउटा त्यो के अरे ठ्याक्क मलाई याद आइहाल्यो, एउटा मान्छेले त्यो मुभीमा खेल्दै गर्दाखेरि के गर्छ भन्दाखेरि होइन, उसले भेटी चढाउँछ क्या, खतरा बत्त मण्डलीमा आएर चाहिँ अब के भन्छ भने तिमीले जुन नापले दियो परमेश्वरले तिमीलाई त्यही नापले दिनुहुन्छ भनेर चाहिँ उसले आफ्नो भेटी चढाउँछ। अनि भेटी चढाइसकेपछि के हुन्छ भन्दाखेरि उसले भेटी चढाउँछ है, सुन्नुहोस् है, भेटी 100 रुपियाँ चढायो, अनि 100 रुपियाँ नै 100 रुपियाँ नै उसलाई आउँछ क्या, उसलाई त्यहीँ बस्दा बस्दा कहाँबाट 100 रुपियाँ नै आउँछ। अनि त्यो 100 रुपियाँ उसले हालिदिन्छ होइन, ए परमेश्वरले अझ मलाई आशिष दिन्छ, त्यो 100 रुपियाँ हालिदिन्छ। अनि खल्तीमा पुरा यस्तो बाहिर हेर्छ 1000 रुपियाँ झरिरहेको छ क्या उसले, 1000 रुपियाँ चाहिँ उसको तलतिरबाट उसले भुइँमा उसले पायो 1000 रुपियाँ। ओहो परमेश्वर, मैले 100 रुपियाँ हालेँ, परमेश्वरले मलाई एकैछिन 1000 रुपियाँ दिनुभयो, आम्मा कस्तो आशिष, पाउनु पाउनु यो 1000 पनि उसले हालिदिन्छ कि। आखिरमा त के हुन्छ भन्दाखेरि उसकै खल्तीबाट झरेर अर्काले चाहिँ दिइरहेको हुँदो रहेछ, तपाईँको पैसा खसिएको थियो लाउनुहोस् भनेर। अनि उसले सोध्छ कि यो त परमेश्वरले दिनुभयो। हृदयको कुरालाई चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले हेर्दै हुनुहुन्छ। त्यहाँ इँटा आँखा रे, त्यही कारणले गर्दाखेरि है ठ्याक्क पैसा पनि दिनु परिहाल्यो। त्यसरी त्यो कुरा गर्दै गर्दाखेरि परमेश्वरले के कुरालाई हेर्नुहुन्छ अरे भन्दाखेरि हृदयको कुरालाई हेर्नुहुन्छ अरे। हेर्नुहोस् है मेरा प्रियहरू, यो हृदयबाट तपाईँले कसरी परमेश्वरलाई आदर गर्दै हुनुहुन्छ। दशंश भनेको चाहिँ के भन्दाखेरि परमेश्वरलाई आदर गरेको कुरा हो। तपाईँ आएर तपाईँको समस्याहरूमा प्रार्थना, उपवास अनि आदर तपाईँले दिने कुरा मन लाग्यो भने परमेश्वरलाई होइन म आज त मण्डलीको लागि म केही गरिदिन्छु नि त, अथवा म एक बोरा चामल दिन्छु अथवा तरकारी दिन्छु, यो चाहिँ तपाईँको मन लाग्यो हो नि त, मन लाग्यो हो नि त। यो मनमा नीति अनि नियम छैन नि, तपाईँलाई त लागेको हो, अरूले ल्यायो अनि दियो। तर मनमा आराधना, यो दिनु दशंश भनेको नि एउटा आराधना हो। यहाँ बसेर हालेलुया प्रभु तपाईँलाई आराधना अनि महिमा, वचनबाट सिकाएर आराधना अनि महिमा होइन।
यो दशंश पनि एउटा आराधना हो, आराधनाको भाग हो, आराधनाको भाग। परमेश्वरलाई प्रार्थनामा आराधना गरेको छ, उपवासमा सबै कुरामा ठिक छ। मान्छे सबैभन्दा बेठिक हुने कुरा चाहिँ कहाँ रहेछ भन्दाखेरि यो आर्थिक कुराहरूमा। अनि म थुप्रै मान्छेहरूलाई देख्छु, अनि मैले प्रार्थना गरेको चाहिँ अब हाम्रो नेपालको क्रिस्चियनहरू पनि धनी हुनुपर्छ कि। सुन्नुहोस् है, नेपालको क्रिस्चियनहरू पनि धनी हुनुपर्छ
Yes, amen.
है। अलि अलि ठुलो स्वरले आमेन भन्नुहोस् त।
Amen.
नेपालको क्रिस्चियनहरू पनि धनी हुनुपर्छ, तर कसरी धनी हुने त? परमेश्वरले देख्दा देख्दा लुट्यो भने हामी धनी बन्न सक्दैनौँ। परमेश्वरले थाहा पाइ पाइ परमेश्वरको भागलाई हामीले आफैसँग राख्यौँ भने पनि हामी धनी बन्न सक्दैनौँ। हेर्नुहोस् है, धनी बन्न सक्दैनौँ। यो दशंशको कुरालाई यहाँ मैले यो लुट्यो भन्ने भाषालाई चाहिँ के भनेको रहेछ भन्दाखेरि हिब्रू भाषामा चाहिँ यसलाई चाहिँ के भन्दो रहेछ भने काफा भनेर भन्दो रहेछ। हेर्नुहोस् है, हिब्रू भाषामा चाहिँ यसलाई के भन्दो रहेछ भन्दाखेरि काफा। अनि यो काफा भनेको चाहिँ कस्तो हो भन्दाखेरि जबरजस्ती खोस्नु, काबा, जबरजस्ती खोस्नु अथवा ठग्नु अथवा कसैको हकलाई चाहिँ तपाईँले रोकेर राख्नु। यो शब्दले यसरी भन्छ, यो शब्दले के भन्छ भने जाना जानी चोरेको हो भनेर भन्छ यो शब्दले, यो हिब्रू भाषाको शब्दले, यो दशंशमा लुट्यो भन्ने शब्दले। अनि यो चाहिँ अन्धकारमा होइन, तिमीहरूले उज्यालोमा नै चोरेको हो, उज्यालोमा नै लुटेको हो भनेर भन्छ। अब मण्डलीले तपाईँलाई यति साह्रो अब भन्दैछ नि, एउटा नीति नियमहरू सिकाउँदैछ। अब थुप्रो मान्छेको माइन्डमा अथवा दिदीबहिनीको माइन्डमा अथवा दाजुभाइको माइन्डमा अथवा यो सुन्ने वचनको मान्छेहरूको जीवनमा कस्तो लाग्छ भन्दाखेरि मण्डलीमा छैन होला अनि मण्डलीमा यिनीहरूले माग्छन्। सुन्नुहोस् है, मण्डलीमा छैन होला, मण्डलीमा यिनीहरूले माग्छन्, अथवा पास्टरलाई चाहियो होला त्यस कारणले माग्छन्। बाइबलले काहीँ पनि भनेको छैन। म एकदमै साधारण भाषामा सिधा सिधा शब्दमा म काहीँ पनि नघुमाइकन तपाईँको यो मेरो शब्द परमेश्वरको वचन तपाईँको हृदयमा सिधै पुगोस् भन्ने भाषामा बोल्दैछु। अब कतिलाई के लाग्छ थाहा छैन। अनि आजको वचन मैले तपाईँलाई अस्ति भनेको थिएँ नि, आजको वचन चाहिँ के भन्दा हृदयको शल्यक्रिया, ओपन हार्ट सर्जरी। तपाईँको हृदय कसैले खोलेको थिएन होला, तर आजको वचनले चाहिँ तपाईँको हृदयलाई खोल्दैछ। आमेन, हालेलुया, हालेलुया। अनि यो दिनु भन्ने कुराले चाहिँ कहिले पनि हामीलाई तल पार्दैन। सुन्नुहोस् है, दिनु भन्ने कुराले कहिले पनि हामीलाई तल पार्दैन। अनि यो दिएको कुरा अब कहाँ कहाँबाट कसरी कसरी सुरु भयो भन्ने कुराहरू चाहिँ म तपाईँलाई एक दुईवटा वचनहरू फटाफट दिन्छु, तपाईँले टिप्नु होला है। अनि पछि हामी फेरि त्यो कुरामा आउँछौँ। लुका 6:38 हेर्नुहोस् त, लुका 6:38, लुका 6:38 के लेखेको छ एकजनाले फटाफट पढिदिनुहोस्। हितोपदेश 11:24 र 25 पनि अर्कोले पढिदिनुहोस् फटाफट। एकजनाले लुका 6:38 पाउनु भयो भने तपाईँले उठेर पढिदिनुहोस्। लुका 6:38 के लेखेको छ एकजनाले पढिदिनुहोस् फटाफट। ल, लुका 6:38 के छ?
लुका 6:38। देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाण खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टोमा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ।
आमेन, हालेलुया, हालेलुया। यो वचनले के भन्दैछ हेर्नुहोस् है, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूले पनि फिर्ता पाउनेछौ। आमेन, हालेलुया।
Amen. Amen.
यहाँ चाहिँ देऊ अनि तिमीलाई पनि दिइनेछ भनेर भनेको छ है। देऊ त तिमीलाई पनि दिनेछ। यस्तो अब तपाईँ बच्चा हुनुहुन्न होला, अब 13 वर्षभन्दा माथिको पनि हुनुहुन्छ होला होइन। धेरैजना आफ्नो आफ्नो हृदयमा यस्तो हात राख्नुहोस् अनि माथि यसरी हात स्वर्गमा हात राख्नुहोस्। तपाईँले प्रभुलाई कति पाउनुभयो, कति वर्ष भयो तपाईँले प्रभुलाई पाउनु भएको होला?
होइन, यस्तो हात राखेर मलाई भन्नु पनि पर्दैन, आफूले आफूलाई भन्नुहोस्, मैले आजसम्म प्रभुलाई कति दिइसकेँ, कति दिइरहेको छु। आफूले आफूलाई भन्नुहोस्, मैले कति दिनुपर्ने हो, मैले के गर्नुपर्ने हो। 2083 अहिले हो, 2083 भनेपछि 2000 तपाईँ जन्मनु भएको लगभग लगभग कतिजना 50-60 वर्ष पुगिसक्नु भएको छ होला। तपाईँले प्रभुलाई कति दिनुहुनु भएको छ आर्थिक अवस्थामा? आफूले आफूलाई सोध्नुहोस्, मैले प्रभुलाई, म त कतिजना भन्छ म एक वर्षको दुईचोटि उपवास बस्छु, कतिले भन्छ होला होइन, एक वर्षको 365 दिनको 80 दिन उपवास बस्छ होला। तर त्यो दिनहरूमा एक 365 दिनमा तपाईँले प्रभुलाई कति दिइरहनु भएको छ? प्रार्थना तपाईँ गर्ने मान्छे होला, प्रार्थना दिनको 12-13 घन्टा कसैले दिनुभएको होला, तर तपाईँको आर्थिक अवस्थामा नै परमेश्वरले तपाईँले परमेश्वरलाई कति दिँदै हुनुहुन्छ? मलाई यस्तो लाग्थ्यो, मेरो बुवा चाहिँ 15-20 वर्ष चाहिँ विदेशमा बस्नुभयो। सुन्नुहोस् है, 15-20 वर्ष विदेशमा बस्नुभयो। अनि त्यसपछि उहाँ मलाई थाहा भयो विदेशमा कति रगत अनि पसिना बगाउनु पर्ने छ। हामी बच्चैदेखिको विश्वासी, तर परमेश्वरलाई दिनको निम्ति चाहिँ हाम्रो बुवा अनि आमाले चाहिँ सुन्नुहोस् है, दिनलाई अब मण्डलीले पनि दिनको लागि नसिकाएको हो कि अथवा त्यो शिक्षामा उनीहरू नहिँडेको हो, त्यो थाहा भएन। हामी बच्चै छँदाखेरि अब त्यो बेलामा हामीलाई भेटी भनेको 1 रुपियाँ दिन्थ्यो। त्यसपछि हाम्रो एजहरू बढ्दै बढ्दै अलिक ठुल्ठुलो टिनेजहरूमा युथहरूमा जाँदै 5 रुपियाँ हामीले भेटी पायौँ। दशंश अब बुवा आमालाई खुसी भयो भने मात्रै दशंश ल्याएर दिने, खुसी लागेन भने अब दशंश ल्याएर पनि उहाँले दिनुहुन्थेन, मलाई थाहा छ होइन, दिनुहुन्थेन। अब 15-20 वर्ष बस्दाखेरि नै सुन्नुहोस् है, 15-20 वर्ष बस्दाखेरि नै तपाईँ कोही श्रीमान होला, तपाईँ श्रीमानले काम गर्दै हुनुहुन्छ होला, भाइहरूले अब काम गर्दैछ होला, तपाईँको होटेल होला, तपाईँको रेस्टुरेन्ट होला, तपाईँ विदेशमा हुनुहुन्छ होला, के के गर्दै हुनुहुन्छ सोच्नुहोस् है। 15-20 वर्ष बस्दाखेरि पनि हाम्रो बुवा अनि आमाले सुरु सुरुमा त धन सम्पत्ति सुनहरू सबै कुरा जोडेको, तर पछि नि जेरो लेभलमा केही पनि छैन। सुन्नुहोस् है बहिनीहरू, सुन्नुहोस्, जेरो लेभल, केही पनि छैन। अनि जब म परमेश्वरमा गहिरेर गएँ अनि मैले रियलाइज गरेँ, सुन्नुहोस् है, मैले के रियलाइज गरेँ भन्दाखेरि हामीले परमेश्वरलाई नदिएको कारणले गर्दाखेरि हाम्रो हातमा जति परे पनि हामी जेरो लेभलमा गयौँ। 1 लाख, 1.5 लाख, 2 लाख। सुन्नुहोस् है, 2009मा डलरको भाउ 60 रुपियाँ हुँदाखेरि मैले त्यो बेलामा नि 70-80 हजार कमाउँथेँ, सबै जेरो। मैले रियलाइज के कुरा गर्दैछु भन्दाखेरि जब हामी परमेश्वरमा आउँछौँ, परमेश्वरले दिएको आशिषमा म सबै पैसामा मैले अधिकार गरेँ भने नै अब मैले परमेश्वरलाई होइन पैसालाई आराधना गर्दैछु। सुन्नुहोस् है, सुन्नुहोस्, मैले परमेश्वरलाई आराधना गरेको भान मात्रै हो मेरो। सुन्नुहोस् बहिनीहरू, भान मात्रै हो, देखावटी मात्रै हो। म परमेश्वरलाई आराधना गर्दैछु, रुँदैछु, उपवास बस्दै, यो भान मात्रै हो। तपाईँले कसलाई आराधना गर्दै हुनुहुन्छ भने पैसालाई आराधना गर्दै हुनुहुन्छ। पैसालाई, मेरो पैसाले मलाई सहायता गर्छ, मेरो पैसाले मलाई खुसी दिन्छ, मेरो पैसाले मलाई आनन्द दिन्छ, मेरो पैसाले मेरो भाडाहरू तिर्नु मिल्छ, मेरो पैसाले लोन अनि ऋणहरू तिर्नु मिल्छ, मेरो पैसाले मलाई सबै कुरामा सहायता गर्छ। होइन रहेछ। जब म परमेश्वरलाई मैले दशंश दिनलाई सुरुवात गरेँ नि, सुरुवात गरिसकेपछि एउटा प्रभुमा भएको मान्छे नि, सुन्नुहोस् त, यता सबैजना मलाई हेर्नुहोस् त, सबैजना मलाई हेर्नुहोस्, प्रभुमा भएर मैले असल गर्न थालेँ नि, असल गर्दाखेरि अब मैले नि पसिना बगाउनु पर्दैन त्यो पैसाको लागि।
आमेन।
कतिजनालाई गाह्रो हुँदैछ नि तपाईँहरूलाई, म भाइ त्यही भएर हाम्रो सानो सानो नानीहरूलाई, म मेरो छोरीहरूलाई होइन, छोरीलाई के सानो यत्रो पैसा दिएर प्रभुलाई चढाऊ भनेर कहिले पनि सिकाउँदिनँ। ठुलै पैसा लगेर चढाऊ प्रभुलाई, ठुलै आराधना गर।
सानैबाट ठुलैबाट उसले आराधना गर्न थाल्यो भने उसलाई ठुलो ठुलो पैसा आउँदाखेरि मनमा हृदयमा लोभ आउँदैन क्या। उसले ठुलो ठुलो पैसा कमायो, उसको हातमा पऱ्यो भने यो त प्रभुको निम्ति हो, लगेर डाममा चढाइहाल्नुपर्छ उसले भनिहाल्छ। ऊ म आशिष भयो भने मेरो छोरी आशिष, छोरीको पुस्तौँ पुस्ता कतिवटा पुस्ता आशिषमा प्रवेश गर्छ।
Yes, amen.
यो चाहिँ के भन्दाखेरि मैले प्रभुलाई दशंश भनेको एउटा पैसामा मात्रै सीमित नराख्नुहोस्। जसले दशंश दिँदैन तपाईँको फजुल खर्च हुन्छ धेरै। जसले दशंश दिँदैन तपाईँको घरमा जहिले घटीकमी अभाव भइरहन्छ, जहिले लडाइँ झगडा हुन्छ। सुन्नुहोस्, तपाईँले दशंश परमेश्वरलाई रोक्नुहुन्छ, रोगले अब तपाईँको दशंश त्यहाँ लोप दिन्छ। तपाईँले परमेश्वरलाई दिनु भएन, त्यसपछि हस्पिटलमा लगेर दिनुपर्छ। एउटा पास्टरले एउटा विश्वासीले चाहिँ जहिले गाडी ठोक्या ठोके ठोक्या ठोके, होइन गुरु गाडी त महिनामा ठोक्या दुई तिनचोटि ठोक्या ठोके ठोक्या ठोके गर्छ, प्रार्थना गरिदिनु न भनेर ल्याएर नि। सुरुमा सोध्नु भयो, ठिक छ प्रार्थना गरिदिन्छु, तपाईँले के मण्डलीले दशंश ल्याएर दिनुहुन्छ? परमेश्वरको भण्डारमा दशंश ल्याउनुहुन्छ नि? ल्याएको छैन गुरुबा। म प्रार्थना गर्छु जति कमाउनुहुन्छ नि भण्डारमा ल्याएर दिनुहोस्, तपाईँको गाडी कहिले पनि ठोक्दैन। जब उसले त्यो महिनामा ल्याएर दियो नि, उसको गाडी कहीँ ठोक्किँदै ठोकिएन।
Yes, amen. Amen.
दशंशले कभरिङ गर्छ, सुस्वास्थ्यको कभरिङ गर्छ। दशंशले तपाईँको उन्नति अनि प्रगति गर्छ। तर ल्यायो भनेर प्रगति उन्नति त्यसरी हुने होइन। सुन्नुहोस् है, तपाईँले कुन हृदयले कुन कुराले ल्याउँदै हुनुहुन्छ त्यसमा फरक पर्छ। हामी यहाँ यो अरू अरू वचनलाई पनि फटाफट हेरिहालौँ। हितोपदेशको 11:24 अनि 25 पनि हेरिहालौँ। दोस्रो कोरिन्थी 9:6 र 7 पनि हेरिहालौँ। ल, कसले पाउनुहुन्छ पढिदिनुहोस् त। हितोपदेश 11:24 र 25।
हितोपदेशक 11:24 र 25। कोही मानिसले उदार हातले दिन्छ र अझै बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। 25मा उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ।
आमेन, हालेलुया।
आमेन।
कोही मानिसले उदार हातले दिन्छ अझ बढी पाउँछ, अर्काले दिन सक्ने पनि दिँदैन र दरिद्रमा पर्छ। यहाँ अर्को भाषामा के छ भन्दाखेरि कसैले उधारले दियो भने त्यसको सम्पत्ति बढ्दै जान्छ भने अर्को ट्रान्सलेसनमा छ है। तर यहाँ दिन सक्ने मान्छे पनि दिँदैन भने चाहिँ कस्तो हुन्छ? दरिद्रता, दरिद्रता, दरिद्रता। दिन सकेले पनि होइन मलाई चाहिन्छ नि, मलाई चाहिन्छ, मेरो यहाँ काम बन्न लाग्छ, अब के के गर्नु परेछ, मलाई चाहिन्छ नि। दिन सक्नेले पनि दिएन भने के हुन्छ थाहा छ? त्यो मान्छे दरिद्रतामा पर्छ। अनि तपाईँ भन्नुहुन्छ मेरो त भाडा बढ्यो, त्यसपछि के भयो, कति साह्रो महँगी हुँदैछ, त्यसपछि के हो थाहा छ? त्यसपछि त नचाहिने नचाहिने कुरामा चाहिँ पैसा पुरा खर्च गरिरहेको हुन्छ। अब सुन्नुहोस् है, मलाई हेर्नु सबैजनाले, तपाईँले जसले दशंश दिनुहुन्छ तपाईँको दशंशमा, तपाईँको पैसामा परमेश्वरको अधिकार छ। जसले दशंश दिइरहनु भएको छैन तपाईँको पैसामा परमेश्वरको होइन, दुष्ट आत्मा अन्धकारको शक्तिको चाहिँ अधिकार भइरहेको छ। मैले तपाईँलाई जबरजस्ती अनि करकाप गरिरहेको छैन। दोस्रो कोरिन्थी 9:6 अनि 7 के भन्छ? तर दोस्रो कोरिन्थी 9:6 अनि 7, तर कुरा चाहिँ यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। तपाईँले परमेश्वरको राज्यमा कसरी छर्दै हुनुहुन्छ? दुईटा बहिनी यहाँ हुनुहुन्थ्यो, उहाँहरू अहिले आउनु भएन। उहाँहरू अब उहाँको केही कुराले गर्दाखेरि उहाँहरू आफ्नो कुरामा हुनुहुन्छ। त्यो दुईटा बहिनीले चाहिँ आफ्नो कमाइबाट चाहिँ उनीहरूले दशंश जहिले पनि ल्याउँथे। अनि एक दिन मलाई प्रश्न गरे, के प्रश्न गरे भन्दाखेरि, गुरुबा हामीले त दशंश पनि ल्याउँदैछौँ, मण्डली पनि आउँदैछौँ होइन, सबै कुरा गर्दैछौँ, खै त हाम्रो जीवनमा आशिष भन्ने कुरा उनीहरू भने। अनि मैले के भने थाहा छ? हो, तिमीहरूले गरेको काम सब ठिकठाक छ, तिमीहरूले ल्याउँदैछौ, गर्दैछौ, तर तिमीहरूको जीवनमा आशिष नआउनुको पछाडि तिमीहरूले आफ्नो जीवनलाई हेरेछौ? तिमीहरूको जीवन कस्तो छ? तिमीहरूको जीवनलाई हेर त, तिमीहरू परमेश्वरलाई आदर गरेर ल्याएको हो कि अथवा करकापमा मैले आशिष पाउँछु भनेर ल्याएको हो? तिमीहरूले परमेश्वरलाई आराधना गर्दैछौ, सही तरिकाले आराधना गर्दैछौ, जीवन सही तरिकाले जिउँदैछौ, तिमीहरूले सही राम्रो काम तिमीहरूको जीवनबाट हुँदैछ भने तिमीहरूको जीवनमा आशिष बग्छ। थोरै छ भनेले थोरै कटनी गर्छ, धेरै छ भने धेरै कटनी गर्छ। तर दिने उनीहरूले दिने बेलामा नि सबैजनाको मनमा हृदयमा म तपाईँलाई एउटा कुरा सिकाउँछु, मैले बाइबल कलेजमा पनि भनेको छु, सिकाउने बेलामा नि दिने बेलामा नि सुन्नुहोस् है, दिने बेलामा नि मेरो आमा मेरो दिदी बहिनी बाहिर भित्र सबैजना हुनुहुन्छ, भर्खर आउनु भएको दाजुभाइ पनि हुन्छ, दिने बेलामा नि मैले दिएँ भनेर नभन्नुहोस्। सुन्नुहोस् है बहिनीहरू, मैले दिएँ भनेर नभन्नुहोस्। सबैजनाले मलाई हेर्दै हुनुहुन्छ, मैले दिएँ भनेर नभन्नुहोस्, मैले रोपेँ भनेर भन्नुहोस्। सुन्नुहोस् है, मैले दिएँ भनेर नभन्नुहोस्, मैले रोपेँ भनेर भन्नुहोस्। दिएको त्यो दया हो, कसैको काम बन्छ, तर मैले रोपेको चाहिँ फल फल्छ।
Amen.
20 गुणा 60 गुणा 100 गुणा फल फल्छ। हेर्नुहोस् है, 20 गुणा 60 गुणा 100 गुणा फल फल्छ। अब यो फललाई अब हामीले धेरै मान्छेको जीवनमा चाहिँ जबरजस्ती गर्यो, जबरजस्ती गर्दैछ, ल लालच अनि करकाप गर्दैछ, अनि कतिवटा मण्डलीहरूमा करकाप पारेर ल्याउनै पर्छ भन्ने कुराहरू गर्दैछ। म प्रभुलाई जहिले पनि भन्छु, म कहिले पनि मान्छेलाई करकाप गर्ने ल्याउनुहोस् भनेर म भन्दै भन्दिनँ। जब प्रभुले तपाईँलाई छुनुहुन्छ नि, तपाईँले आफ्नो घरै बेचेर ल्याएर मण्डलीमा दिनुहुन्छ।
Yes,
जब प्रभुले तपाईँलाई दिने कुरामा छुनुहुन्छ नि, तपाईँको निम्ति सबै कुरो सानो सानो बन्दै आउँछ, परमेश्वर ठुलो बन्दै आउँछ।
yes.
मैले तपाईँलाई अस्तिको हप्तामा भनेको थिएँ नि, एउटा मान्छेले महिनाभरि काम गर्यो, ल्याएर दियो, महिनाभरि काम गर्यो, सबै मण्डलीमा लिएर आएर दियो, 8,000 ल्याएर मण्डलीमा के नै हुन्छ र? सुन्नुहोस् है, 8,000 मण्डलीमा ल्याएर दिएर के नै हुन्छ र? त्यो मान्छेले आफ्नो रगत पसिना सबै बगाएर मण्डलीमा एक रुपियाँ नलुकाइकन ल्याएर दिँदाखेरि नि त्यो मान्छे 10 वर्षमा 12 करोडको मालिक बन्यो। गरिबी, बच्चैदेखिको आमाको पेटदेखि ब्रोन क्रिस्चियन भन्छ, जन्मैबाट क्रिस्चियन जन्मेको, जीवनमा सङ्घर्षै सङ्घर्ष, सङ्घर्षै सङ्घर्ष, दुःखै दुःख, जति गरे पनि नहुने, काम पनि नपाउने, एउटा काम पाउँछ त्यहाँ पनि झमेला, अर्को काम पाउँछ त्यहाँ पनि झमेला, 2 4 10 15 दिन काम गर्यो निकालिदियो, थोरै थोरै पैसा पायो निकालिदियो, अलिअलि काहीँ अड्डिँदै नअड्डिने केही नगर्ने। त्यो मान्छेले परमेश्वरको वचनलाई, नीति नियमलाई अनि व्यवस्थालाई उसले हासिल गर्यो, सुन्यो, आफ्नो जीवनमा राख्यो, अनि राखिसकेपछि अब म परमेश्वरलाई दिन्छु भनेर भयो। दिँदै गर्दाखेरि एउटा गरिब मान्छे 10 वर्षमा नै 12 करोडको मालिक बनेर गयो। यो आज्ञाकारिता कसरी आउँछ हाम्रो जीवनमा? तपाईँ आफ्नो जीवनमा पैसालाई आराधना गर्ने मान्छे होइन, परमेश्वरलाई आराधना गर्ने मान्छे बन्नुपर्छ। आमेन, हालेलुया।
Amen. Amen.
यहाँ भन्दैछ, सुन्नुहोस्, यहाँ भन्दैछ, श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ, तिमीहरू सम्पूर्ण जातिले। 10मा सम्पूर्ण दशंश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसो मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन, हालेलुया। यो वचनमा के भन्छ, जाँचेर हेर। यो कहीँ पनि लेखेको छैन जाँचेर हेर भन्ने कुरा, यो ठाउँमा मात्रै छ जाँचेर हेर भन्ने कुरा। अब थुप्रो मान्छेले के भन्छन् भन्दाखेरि, के दशंश दिनै पर्ने हो र? नदिए पनि भइहाल्छ नि, परमेश्वर त यस्तो दयावान परमेश्वर हुनुहुन्छ, अब के परमेश्वरलाई नि पैसाको आवश्यकता पर्छ र? परमेश्वरले पैसा बनाएको, परमेश्वरले सबै कुरा बनाएको, अब परमेश्वरलाई दिएर हामी किन धनी बनाउने? अब तपाईँले एउटा कुरालाई थाहा पाउनुपर्छ, व्यवस्था आउनुभन्दा अगाडि नै यहाँ चाहिँ दुईवटा व्यक्तिले चाहिँ परमेश्वरलाई चाहिँ दशंश चढाइसकेछ। मोशाले भन्नुभन्दा अगाडि दशंश ल्याउनु पर्छ, तिमीहरूले तिमीहरूको काम कमाइ लक्ष्य योजना के के छ त्यसबाट तिमीले दशंश चढाउनु पर्छ। व्यवस्था, लिखित व्यवस्था आउनुभन्दा अगाडि नै यहाँ दुईवटा व्यक्तिले चाहिँ दशंश चढाइसकेको छ। एउटा चाहिँ अब्राहम हो। हेर्नुहोस् है, उत्पत्ति 14:20 लेखेछ, सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशंश दिए। आमेन, हालेलुया। अब्राहमले उत्पत्ति 14:20 एकदमै ध्यान दिएर सुन्नुहोस्। उत्पत्ति 14:20 यहाँ लेखिएको छ, के लेखिएको छ भन्दाखेरि अब्राहमले उनलाई सबै कुराको दशंश दिए। व्यवस्था आउनुभन्दा अगाडिको कुरा है यो चाहिँ, व्यवस्था आउनुभन्दा अगाडिको 10 अंश। अनि अर्को कुरा के भनेको छ भने सबै कुराको दशंश भनेर भनेको छ। सबै कुराको दशंश भनेपछि के हो? सबै कुराको दशंश भनेपछि कतिले भन्छन् मैले काम गरेर ल्याएपछि मात्रै मेरो दशंश चढाउँछु। सुन्नुहोस् है, कतिले त कामको मात्रै दशंश होइन, यहाँ भनेको सबै कुराको, एक एक कुराको दशंश। मेरो खल्तीमा पैसा पर्यो भने, कसैले मलाई 100 रुपियाँ दियो भने नि सुरुमा खर्च गर्नुभन्दा अगाडि, सुन्नुहोस् है मेरा प्रियहरू, सुरुमा खर्च गर्नुभन्दा अगाडि नै मेरो खल्तीमा पैसा आयो, पैसा आइसकेपछि मैले 1000 रुपियाँ पाएँ, अब 1000 रुपियाँ पाइसकेपछि अब सबै कुरा म चाहिँ अब किनमेल गर्छु, मेरो घरमा यो चाहिएको छ, त्यो चाहिएको छ, यो खाना मन परेको छ, त्यो अब त्यो साटेर होस्, अब के गरेर होस्, अब 100 रुपियाँ राख्ने होइन। सुरुमा म के गर्छु, मसँग 1000 रुपियाँ आयो भने सुन्नुहोस् है, 1000 रुपियाँ त्यसलाई साटेर पहिला सुरु 100 रुपियाँ चाहिँ म छुट्याइहाल्छु। पहिला छुट्याएपछि 900 रुपियाँले म जे पनि गर्न मिल्यो। सुन्नुहोस् है, जे पनि गर्न मिल्यो। सुरुको पहिलो भाग चाहिँ परमेश्वरलाई मैले पवित्रताको साथमा चाहिँ म छुट्याउने, मैले आदर गर्नुपर्छ। मेरो खल्तीमा 100 रुपियाँ आयो भने म 10 रुपियाँ परमेश्वरलाई छुट्याइहाल्छु। हेर्नुहोस् है, छुट्याइहाल्छु अनि दिइहाल्छु। त्यो 10 रुपियाँ छुट्याइसकेपछि मात्रै अरू खर्च गर्ने हो। अब मेरो हातमा पैसा पर्यो, पहिला सुरु सबै कुरा किन्छु अनि यहीँबाट 100 रुपियाँ परमेश्वर भण्डार होइन, पहिला सुरुमा छुट्याएर म परमेश्वरलाई दिन्छु, त्यसपछि मात्रै के गर्छु, म अरू खर्च गर्छु। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि मैले प्रभुलाई आदर गर्दै गरेको हुन्छ क्या। मैले पैसालाई आराधना, पैसालाई आदर गरेको हुँदैन, मैले प्रभुलाई आदर गरेको हुन्छ। अनि त्यो बाँकीको पैसाले पनि मेरो जीवनमा ठुलो काम गर्छ। हालेलुया, आमेन। उत्पत्ति 14:20 अब्राहमले एउटा ठुलो युद्ध जितेको, हेर्नुहोस् है, यो चाहिँ अघिको कुरा, एउटा ठुलो युद्धलाई जितेर आउँदाखेरि चाहिँ उसले चाहिँ दशंश चढाएको कुरा छ। यहाँ चाहिँ अर्को कुरा चाहिँ के छ भन्दाखेरि उत्पत्ति 28:22 याकुब भन्ने मान्छे छ है। याकुब उत्पत्ति 28:22 र मैले खाँबो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबैको दशंश म तपाईँलाई अवश्य चढाउनेछु। सपनामा कुनै एउटा दर्शन, एउटा भिजन याकुबले पाउँदैछ अनि याकुबले परमेश्वरको अगाडि भन्छ, तपाईँले दिए जति जति पनि तपाईँले दिनुहुन्छ म यो सबै कुराको दशंश चाहिँ कसलाई चढाउँछु? परमेश्वरलाई चढाउँछु। आमेन, हालेलुया, आमेन, आमेन। यो दशंश भन्ने कुरा नि अब तपाईँको जीवनमा तपाईँको छोराछोरीहरूले सन्डे स्कुलमा दशंश दिन सिकेको छ कि छैन याद गर्नुहोस्। तपाईँको छोराछोरीले कमाउँदैछन्, विदेशमा छन् होला, भन्नु के भन्छन् भने नि म मेरो ऋणहरूलाई तिर्छु अनि त्यसपछि म के गर्छु, म चाहिँ तपाईँलाई दशंश पठाउँछु। म कतिले सिकाउँछु, मसँग बातचित गर्ने, मसँग कुरा हुँदैन बाबु, त्यसरी हुँदैन बहिनी, त्यसरी परमेश्वरलाई पछाडि नराख्नु पैसाको कुरामा। तपाईँको जेसुकै समस्या होस्, तपाईँले कमाएपछि, तपाईँलाई परमेश्वरले आशिष दिएपछि तपाईँले दशंश दिनुहोस्। तपाईँ हेर्दै गर्नु, 5 अनि 10 वर्षमा हेर्दै गर्नु, तपाईँले पैसामा दुःख कहिले पनि पाउँदैन। मेरो मण्डलीको मानिसहरू, म तपाईँलाई भन्न चाहन्छु, विश्वासीहरू, प्रभुको छोराछोरीहरू, प्रभुले दिने मान्छे बन्नुहोस्। तपाईँलाई थाहा छ नथाहा छ तपाईँलाई केही मतलब भएन, परमेश्वरले दिने मान्छे बन्नुहोस्। प्रभुले 5 अनि 10 वर्षमा तपाईँको जीवनमा कस्तो उन्नति प्रगति तपाईँले हेर्नुहोस्। तपाईँ आज तपाईँ यहाँ आउनुभएको अथवा तपाईँले परमेश्वरमा जीवन बिताउनु भएको कति भयो है? म अन्तिम गर्छु अब यसलाई, अर्कोचोटि म यसलाई अलि तान्ने कोसिस गर्छु। तपाईँ आफ्नो अवस्था हेर्नुहोस्, 5 वर्ष अगाडि तपाईँ कस्तो हुनुहुन्थ्यो? सुन्नुहोस् त मेरा प्रियहरू, 5 वर्ष अगाडि तपाईँ कस्तो हुनुहुन्थ्यो, अब 5 वर्षपछि तपाईँ के बन्नुहुन्छ तपाईँलाई आजै थाहा छ, तपाईँलाई आजै थाहा छ। सुन्नुहोस् है, 5 वर्ष अगाडि तपाईँ के बन्ने आज निर्धारण हुन्छ। 5 वर्ष अगाडि तपाईँसँग घर हुन्छ कि हुँदैन? तपाईँसँग तपाईँको छोराछोरीले के गरिरहेको हुन्छ, पढाइ लेखाइमा के गरिरहेको हुन्छ, कति वर्षमा पुग्छन् उनीहरू, उनीहरू के पढिरहेको हुन्छ, पैसाको कुरा मिल्छ कि मिल्दैन? तपाईँले हेर्नुहोस्, आफ्नो आर्थिक कुराहरू तलमाथि कस्तो भइरहेको छ त्यो कुरालाई मिलाउने प्रयास गर्नुहोस्। हेर्नुहोस्, मिलाउने प्रयास गर्नुहोस्। अनि जब तपाईँले परमेश्वरलाई आफ्नो आर्थिक कुराहरूमा स्वागत गरिकन, प्रभु तपाईँलाई मेरो आर्थिक कुरामा म अधिकार गर्न दिन्छु, मेरो खल्तीमा भएको पैसा मेरो होइन प्रभु, तपाईँको हो। हेर्नुहोस् है, तपाईँको हो। यहाँ अब्राहमले, याकुबले, इसहाकले, सबै मान्छेले के भन्दैछ भने, प्रभु तपाईँले जे दिनुहुन्छ त्यो मेरो होइन, यो त तपाईँको हो। तपाईँले दिनुभएको कारणले गर्दाखेरि मैले चलाउन पाइरहेको छु, सुरक्षा पाइरहेको छु। तपाईँले दिनुभएको कारणले गर्दाखेरि आज तपाईँले एउटा कुरालाई याद गर्नुहोस्, प्रभुलाई नदिने मान्छेहरूको जीवनमा धेरै समस्याहरू छ। हेर्नुहोस्, धेरै समस्याहरू छ। प्रभुलाई नदिने मानिसहरूको जीवनमा धेरै समस्या छ। प्रभुलाई दशंश नदिने मान्छेहरूको जीवनमा सङ्घर्ष धेरै छ, कठिनाइहरू धेरै छ। उनीहरूले साह्रो मेहनत गर्नु परिरहेको छ, अनि मेहनतमा पनि कमाइ पनि राम्रो छैन, अनि नजिकको सर्कलहरू पनि मिल्दै मिल्दैन। एकजनाले कराउने हो कि नमिल्ने हो कि, परिवार नमिल्ने हो कि, अब छिमेकी नमिल्ने हो कि, तपाईँको बिजनेस नमिल्ने हो कि, व्यापार नमिल्ने हो कि, त्यो हुन्छ। अब तपाईँ भन्नु होला म कमाउन थालेपछि म प्रभुलाई दिन्छु भनेर तपाईँ भन्नुहुन्छ, प्रभु त दयाले भरिनु भएको हुनुहुन्छ, अब प्रभुले त मान्नुहुन्छ होला, यसमा केही समस्या छैन होला, प्रभुसँग ठिक छ, प्रभु जे भन्नुहुन्छ प्रभुसँग ठिक छ। तर तपाईँको आर्थिक अवस्था चाहिँ ठिक रहँदैन, आर्थिक कुरा कहिले पनि ठिक रहँदैन। त्यही कारणले गर्दाखेरि मेरो पैसामा मैले प्रभुलाई पूर्ण अधिकार गर्न दिनुपर्छ। अनि परमेश्वरले तपाईँको पैसालाई 20 गुणा, 60 गुणा, 100 गुणा फलवन्त बनाउनुहुन्छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, म तपाईँलाई निवेदन दिन चाहन्छु, म तपाईँलाई नम्र भएर भन्न चाहन्छु, यदि तपाईँको जीवनमा तपाईँ समृद्धिमा जाने हो भने नि प्रभुलाई दिनलाई सुरुवात गर्नुहोस्। 5 अनि 10 वर्षभरिमा तपाईँ प्रभुसँग यस्तो घनिष्ठतामा सम्बन्ध बिताउनुहोस्। प्रभुलाई भन्नुहोस्, म विदेश जान नपरोस्, मैले दुःख गर्न नपरोस्, तर तपाईँलाई दिएको कारणले गर्दाखेरि मेरो सम्पूर्ण कुरा तपाईँले बनाइदिनुहोस्। तपाईँ परिवारसँग बस्नुहुन्छ, तपाईँले जब प्रभुलाई आदर गर्दै गर्दाखेरि तपाईँको नबाँचेको श्रीमान तपाईँ बाँच्न थाल्नुहुन्छ कि? प्रभुलाई थाहा छ नि यो कुरामा। तपाईँको नमिलेको परिवार, तपाईँले छुट्न नसकेको कुरा, तपाईँको रोग निको नभएको कुरा नदिएपछिको हुन्छ कि? तपाईँलाई थाहा छ हस्पिटलमा के हुन्छ? पैसा दिएपछि रोग निको हुन्छ, थाहा तपाईँलाई? त्यही कुरा नै आत्मिकताको लेभलमा पनि चल्छ। तपाईँको निको नभएको कुराहरू, गाह्रो परिस्थितिहरूमा प्रभुलाई तपाईँले दिन थाल्नुभयो भने नि प्रभुले तपाईँको कतिपय कुराहरूलाई छुँदै गर्दाखेरि निको बनाउनुहुन्छ। आमेन, हालेलुया। अनि प्रभुबाट यस्तै अपेक्षा माग्नुहोस् कि प्रभु मैले आशिष पाओस् भनेर मैले ल्याएको होइन, मैले तपाईँलाई आदर गरेको कारणले मैले ल्याएको भनेर भन्नुहोस्। अनि प्रभुलाई दिँदै गर्दाखेरि प्रभुलाई भन्नुहोस् कि प्रभु मैले दिएको होइन, मैले रोपेको भनेर भन्नुहोस्। तपाईँको श्रीमानको लागि तपाईँले रोप्न सक्नुहुन्छ। श्रीमान अटेरी छ नि, पुरा मान्दै मान्दैन नि, ल्याएर तपाईँ रोप्न सक्नुहुन्छ। तपाईँको छोराछोरी मिलिरहेको छैन, अटेरी छ, रोप्न सक्नुहुन्छ। एजुकेसनको लागि तपाईँले रोप्न सक्नुहुन्छ। तपाईँले आफ्नो छोराछोरीले डक्टर, इन्जिनियर, पाइलट के बनाउने त्यसको लागि रोप्न सक्नुहुन्छ। तपाईँ जुन कुरामा तपाईँ अगाडि सर्न सकिरहेको छैन त्यो कुरामा तपाईँले रोप्न सक्नुहुन्छ। अनि रोपेको कुरा चाहिँ त्यसले जहिले पनि फलदायी बनाउँछ। आमेन, हालेलुया, आमेन, हालेलुया।
बुझ्नुभयो? अलि ठुलो स्वरले भनौँ। अर्काप छैन, मनमा अलिकति चोट लागेको छैन? छैन। आमेन। प्रभुलाई दिँदाखेरि जहिले पनि तपाईँ माथि हुन्छ। सुन्नुहोस् है, प्रभुलाई दिँदाखेरि सुन्नुहोस् त, प्रभुलाई दिँदाखेरि जहिले पनि तपाईँ टुप्पा हुनुहुन्छ, पुच्छरमा होइन। आमेन। हुन्छ, हामी सानो प्रार्थना गरौँ। हाम्रो क्वायर तयारी बनिदिनुहोस्, अनि त्यसपछि हामी अन्तिम कोरस गाउनेछौँ। यदि प्रभुलाई आदर गर्नुहुन्छ भने तपाईँ घोडा टेक्नुहोस्। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ अनि हामी तपाईँलाई आदर गर्छौँ, इज्जत गर्छौँ अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको नाउँलाई महिमा, प्रशंसा र आदर गर्छौँ। यसरी हामीले दश अंशको विषयमा सिक्दै गर्दाखेरि एक एकजनाको जीवनमा प्रभु म आशिष दिन्छु। हरेकले तपाईँको भण्डारमा ल्याउन सकोस्, हरेकले मण्डलीको कुराहरूमा हातेमालो गर्न सकोस्। जसले ल्याउँदै हुनुहुन्छ प्रभु तपाईँले आशिष दिनुभएको होस्, जसले गर्नुहुन्छ प्रभु तपाईँको आशिष रहेको होस्। तपाईँलाई दिएको कारणले हामी गरिब होइन, हामी धनी बन्न सकौँ। तपाईँलाई दिएको कारणले हाम्रो सुस्वास्थ्यमा आशिष आएको होस्। आज हरेक बन्धनहरू, शैतानको बन्धनहरू, दिनै मन नलाग्ने कुराहरूबाट छुटकारा दिनुहोस् प्रभु। आज यो वचनले हरेकको हृदयमा काम गरेको होस्। तपाईँलाई महिमा, प्रशंसा, आदर होस्। धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसरी तपाईँ परमेश्वरसँग हामी मलाकी 3 अध्यायबाट सिक्दै गर्दाखेरि प्रभु हाम्रो जीवनमा फल फलाउने मानिसहरू बन्न सकौँ, तपाईँको राज्यमा काम गर्ने मानिसहरू बन्न सकौँ। तपाईँलाई महिमा, प्रशंसा अनि आदर भएको होस्। बुवा, तपाईँलाई सबै कुरालाई धन्यवाद, धन्यवाद, धन्यवाद। हाम्रो बोली परमेश्वर हाम्रो जीवन होइन, हाम्रो अब व्यवहार देखिनुपर्छ प्रभु। हाम्रो प्रार्थना होइन, अब हाम्रो व्यवहार देखिनुपर्छ। अब प्रभु हाम्रो हृदयको टुक्रा टुक्रा गरिकन अब हाम्रो हरेक कुराहरूमाथि त्यो बन्धन जब हामीले नदिएको कारणले शैतानले हाम्रो आर्थिक कुराहरूमा अधिकार गर्दैछ नि, यतिखेर नासरत येशू ख्रीष्टको नाउँमा शैतानले समातेको आर्थिक कुराहरू पवित्र आत्माको आगोले डिस्ट्रोय गर्छु, निस्केर जाने आज्ञा गर्छु। येशू ख्रीष्टको नाउँमा एक एकजनालाई म आशिषको घोषणा गर्छु, आर्थिक आशिषको घोषणा गर्छु। र अब आउने दिनहरूमा बा हामीले तपाईँलाई अधिक मात्रामा दिन सकौँ, हाम्रा छोराछोरीले अधिक मात्रामा दिन सिकेको होस्। बा धन्यवाद सबै कुराको लागि। हामी सबैजना उभिनेछौँ, अन्तिम कोरसलाई गाउनेछौँ।